जय चन्द्र सूर्य सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। आज पनि म विक्रम मवाल हजुरहरूको सामु प्रश्न लिएर उपस्थित भइसकेको छु र यो प्रश्न निकै नै महत्त्वपूर्ण प्रश्न हो र हजुरहरू सबैले ध्यानपूर्वक हेर्नुपर्ने जरुरत छ। र जति पनि महानुभावहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र जति पनि महानुभावहरूले हाम्रा भिडियोजहरू हेर्नुभयो, लाइक गर्नुभयो, सेयर गर्नुभयो उहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब म यो क्वेसन सल्भ गर्छु, हजुरहरूले मलाई कृपया फलोअप गर्नुहोला है त। हामीलाई के प्रुभ गर्नु छ भने हाम्रो यो लेफ्ट एक्सप्रेसन जुन छ यो लेफ्ट एक्सप्रेसन चाहिँ यो राइट एक्सप्रेसनसँग हामीलाई इक्वल देखाउनु छ है त। 8ab by a square minus b square हामीलाई प्रुभ गर्नु छ। त्यसैले म पहिला लेफ्ट ह्यान्ड साइड चाहिँ सार्छु है त। फेरि taking left hand side LHS है, यो 1/2 जुन पावर छ यो 1/2 भनेको हामीले रुट मान्न सक्छौँ होइन, रुट अन्डरमा हाल्न सक्छौँ हामी। त्यसैले root a plus root b लेखौँ डिभाइडेड बाई ए को पावर 1/2 भनेको रुट ए भयो माइनस अनि बीको पावर 1/2 भनेको रुट बी प्लस हजुरहरूको फेरि root a minus root b divided by root a plus root b minus 2a minus b divided by a plus b है त। यति गरौँ पहिला। अब हामी पहिला यो दुईटा यो टर्म र यो टर्म सेकेन्ड टर्मबाट चाहिँ हामी एलसिएम लियौँ। एलसिएम लिने बेलामा चाहिँ अब root a minus root b हैन, अनि त्यसपछि हजुरहरूको root a plus root b चाहिँ हाम्रो एलसिएम हुन्छ। अब यहाँ यो डिनोमिनेटरमा root a minus root b छ, एलसिएममा पनि root a minus root b छ, एलसिएममा root a plus root b चाहिँ यो डिनोमिनेटरभन्दा बढी छ हैन। त्यसले चाहिँ हामी अब एलसिएमलाई मल्टिप्लाई न्युमिनेटरलाई चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ है त। Root a plus root b, अब यसलाई मल्टिप्लाई गर्ने बेलामा root a plus root b हुन्छ है, प्लस अब फेरि हजुरहरूको डिनोमिनेटरमा root a plus root b हुन्छ, एलसिएममा पनि root a plus root b हुन्छ। एलसिएममा चाहिँ अब root a minus root b चाहिँ बढी छ, त्यसैले त्यो एक्सप्रेसनले चाहिँ हामी न्युमिनेटरसँग मल्टिप्लाई गरौँ root a minus root b हैन, अनि त्यसपछि multiply root a minus root b है। अब माइनस माइनस हजुरहरूको अब 2a minus b divided by a plus b हुने नै भयो है त। यति भइसकेपछि अब हेर्नुहोस् त यो दुवै एक्सप्रेसन सेम भएकोले हामी रुट ए प्लस रुट बीको होल स्क्वायर लेख्न सक्छौँ है, प्लस अनि त्यसपछि यो दुइटै एक्सप्रेसन पनि सेम भएकोले रुट ए माइनस रुट बीको होल स्क्वायर लेख्न सक्छौँ divided by a minus b, यो रुट एलाई ए, रुट बीलाई बी, रुट एलाई ए र रुट बीलाई बी मान्ने भने a minus b a plus b मान्न सक्छौँ होइन। अनि रुट एको होल स्क्वायर माइनस रुट बीको होल स्क्वायर लेख्न सक्छौँ है त। माइनस माइनस टू ए को a minus b divided by a plus b है त। हामीले चाहिँ यो a minus b a plus b गरेर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हालेको हौँ है त। अब ए प्लस बी होल स्क्वायरको फर्मुला हालौँ यसमा, रुट एको ए स्क्वायर होइन plus a square plus 2ab plus b square जुन फर्मुला छ हामी त्यो फर्मुला चाहिँ अब हालौँ है त। रुट एको square plus two root a root b भनेको हजुरको टू रुट ए बी हुन्छ अनि प्लस रुट बीको होल स्क्वायर है त, प्लस अब फेरि यहाँ पनि रुट एको whole square minus two root a b होइन अनि प्लस रुट बीको होल स्क्वायर है। यति भइसकेपछि डिभाइडेड बाई रुट एको होल स्क्वायर भनेको ए माइनस रुट बीको होल स्क्वायर भनेको बी है, त्यसैले अनि माइनस टू ए माइनस बी अनि ए प्लस बी है त, is equal to हजुरहरूको अब फेरि के गर्नु मिल्छ त, रुट एको होल स्क्वायर भनेको हजुरहरूको ए भयो प्लस टू रुट एबी र माइनस टू रुट एबी काटिन्छ है, प्लस रुट बीको होल स्क्वायर भनेको हजुरहरूको बी मात्र हुने भयो, प्लस रुट एको स्क्वायर ए हुने भयो र प्लस रुट बीको स्क्वायर बी हुने भयो divided by a minus b अनि minus two a minus b divided by a plus b है त। यति भइसकेपछि अब हामी a plus a two a plus b plus b two b लिउँ है, डिभाइडेड बाई हजुरको a minus b minus two into a sorry two a minus b divided by a plus b गरौँ है। अब फेरि यो दुईवटा टर्मबाट हामी एलसिएम लियौँ। एलसिएम लिने हो भने ए माइनस बी अनि ए प्लस बी हुन्छ। हाम्रो डिनोमिनेटरमा ए माइनस बी छ, त्यसैले हामी यो एलसिएममा जुन बढी छ ए प्लस बी, त्यो ए प्लस बीले चाहिँ अब न्युमिनेटरलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसैले two a plus two b होइन अनि multiply by a plus b हुने भयो माइनस अब यहाँ पनि टू ए माइनस बी हुने भयो होइन, ए प्लस बी छ डिनोमिनेटरमा, त्यसैले एलसीएममा पनि छ ए प्लस बी, कुन बढी छ त ए माइनस बी छ। त्यो ए माइनस बीले चाहिँ अब हामी यो न्युमरेटरलाई मल्टिप्लाई गरौँ, त्यसैले टु ए माइनस बी है मल्टिप्लाई। अब is equal to अब यो मल्टिप्लाई गरौँ, two a into a two a square plus two a into b two ab plus two ba हुने भयो होइन। त्यो भनेको पनि two ab plus two b into b हजुरहरूको टु बी स्क्वायर है, माइनस छ त्यसैले हामीले ब्राकेटमा हाल्नुपर्छ। अब यहाँ टू टू राखौँ, ए माइनस बी दुईवटा एक्सप्रेसन भएकोले हामी ए माइनस बीको होल स्क्वायर भनेर राखौँ अहिले, divided by a minus b अनि त्यसपछि ए प्लस बी है त। अब यति भइसकेपछि two a square two a square भयो, plus two ab plus two ab four ab हुने भयो, plus two b square minus होइन, two a minus b whole square भनेको a square minus two ab plus b square divided by a minus b a plus b है त। Is equal to हजुरहरूको two a square plus four ab plus two b square minus two into a square two a square minus into plus plus minus into minus plus two two जा four ab minus into plus minus two b square होइन, divided by a minus b अनि हजुरहरूको ए प्लस बी है त। यति भइसकेपछि प्लस टु बी स्क्वायर र माइनस टु बी स्क्वायर काटिन्छ, प्लस टु ए स्क्वायर र माइनस टु ए स्क्वायर काटिन्छ, बाँकी हुने भनेको हजुरहरूको four ab plus four ab भनेको एट एबी हुने भयो, अनि a minus b a plus b भनेको हजुरहरूको formula a square minus b square हुन्छ, जुन हाम्रो आरएचएस हो र प्रुफ भयो है त। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? हजुरहरूको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरूको फिडब्याक अनुसार नै हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउने कोसिस गर्छौँ। यति भन्दै हजुरहरू सबैलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म विक्रम मवाल बिदा हुन्छु। जय चन्द्र सूर्य।